हो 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 मन मिल्ने भेटिए पो माया पिरिम गर्ने, माया पिरिम गर्ने। भनौँ न, अहिले चाहिँ नगरौँ त्यस्तो।
हजुर।
तिमी बस्यौ कलेजी छेउमा, क्यारम क्यारम भयो मलाई, क्यारम क्यारम भयो। एउटा मैले बोट रोपेको छु, त्यो बोटलाई होइन कसरी हुर्काउने, कसरी बढाउने, त्यसमा मलजल पानीहरू हाल्ने क्रम अझै छ।
नि। हजुर।
माया लाउने लाग्यो रहर, हाम्रो माया हुन्छ ब्लकबस्टर, हाम्रो माया हुन्छ ब्लकबस्टर।
तपाईँ हेर्दै हुनुहुन्छ एक्सन कट। दर्शकवृन्द यहाँलाई नमस्कार। तपाईँ हेर्दै हुनुहुन्छ परेली फिल्म्सको प्रस्तुतिमा एक्सन कट। साथमा छु म किसान बिसी। नेपाली चलचित्र जगत र नेपाली गीत सङ्गीतको क्षेत्र के हुँदैछ, कस्तो भइरहेको छ र नेपाली कलाकारिता कसरी अगाडि बढिरहेको छ र नयाँ आउने पुरानो उहाँहरूसँग चाहिँ मिठा रमाइला चटिला भलाकुसारी गर्ने कार्यक्रम हो यो। आज भने तपाईँहरूको माझमा भनौँ न एउटा नवगायिका जस यो क्षेत्रमा बामे सर्दै गरेकी र आफूलाई स्थापित गराउँदै गरेकी एउटी प्रतिभा भीमा पुन उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद। र यसै गरी परेली फिल्म्स प्राली एक्सन कट प्रोग्राम हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूमा मेरो नमस्कार छ, साङ्गीतिक अभिवादन छ र सम्पूर्णमा मिठो माया, धेरै सम्झना पनि छ।
दिन कसरी बिताउनु भएको छ?
आजभोलि त्यही नै हो, गीत सङ्गीतमा अलिकति बिजी नै छु र बाहिरको प्रोग्रामहरू त्यस्तै हो, त्यसरी नै बितिरहेको छ भनौँ।
हजुर। लोकगीत सङ्गीतलाई एउटा आफ्नो करियर बनाउँदै अगाडि बढ्नु भएको छ होइन?
हजुर,
र अहिले चाहिँ जे होस् एउटा गायकहरूको, एउटा लोक गायकहरूको एउटा चाहिँ भनौँ न यति बेला सिजन पनि हो भन्ने गरिन्छ। एउटा साउनबाट प्रोग्राम लगत्तै प्रोग्रामहरू, चाडपर्वको प्रोग्रामहरू आउने हुन्छन्। प्रोग्राममा कतिको व्यस्त हुनुहुन्छ?
त्यति धेरै त व्यस्त छैन होइन। भर्खरै एउटा म बोट रोप्दैछु, गोडमेल गर्दैछु, भर्खरै भर्खरै जे होस् अलिअलि बिजी छु भनौँ, सम्झिनुहुन्छ।
यो क्षेत्रमा चाहिँ कति भयो त तपाईँ चाहिँ इन्ट्री हुनुभएको चाहिँ?
झन्डै एक वर्ष भयो भनौँ।
एक वर्ष भर्खरै भर्खरै स्टार्टिङ गर्दै हुनुहुन्छ र एक वर्षको पिरियडमा निकै एल्बम चाहिँ भनौँ न गीतहरू चाहिँ अगाडि ल्याइसक्नु भएको छ होइन?
हजुर
जे होस् एक वर्षको पिरियडमा दर्जनौँ गीतसम्म चाहिँ आफ्नो भोकल दिइसक्नु भएको छ।
हजुर,
कस्तो लाग्यो तपाईँलाई यो पिरियडमा आएर गीत सङ्गीत क्षेत्रमा लाग्दाखेरि कस्तो लागिरहेको छ?
एकदमै खुसी छु होइन। आफ्नो सानैदेखिको लक्ष्य जे होस् जसरी भए पनि पुरा हुँदैछ र भोलिको दिनमा अझै सङ्घर्ष गरेर अझै अगाडि बढ्ने कोसिस गर्नेछु होइन। सम्पूर्ण दर्शकवृन्दहरूको माया साथ पाउँछु भन्ने यो आशा अनि अपेक्षा पनि लिएको छु।
जे होस् गीत सङ्गीतमा लागिरहँदाखेरि एउटा एक वर्ष पार गरिरहँदा आफूलाई एउटा भाग्यमानी खुसी ठान्नु भएको छ होइन त?
हजुर,
प्रसङ्ग थोरै बदलाउँ र तपाईँको चाहिँ बाल्यकालतिर जोड्यौँ। बाल्यकाल कहाँ बिताउनु भयो, कसरी बित्यो तपाईँको चाहिँ?
मेरो बाल्यकाल चाहिँ बाँकेको कचनापुरमा बित्यो भनौँ होइन। मेरो घर दाङमा पनि छ र बेसी चाहिँ हामीहरू बाँकेको जिल्लामा बस्छौँ, बाँके जिल्लामा बस्छौँ र त्यहीँ पढियो। त्यहाँ एसएलसी दिइसकेपछि नेपालगञ्जमा बसियो होइन, बसाइ नेपालगञ्जमा सर्यो। सानैदेखि अलिकति गीत सङ्गीतमा बढी इन्ट्रेस्ट र नृत्यमा पनि त्यस्तै इन्ट्रेस्ट थियो मेरो। नेपालगञ्जमा सरिसकेपछि त्यहीँ अब एउटा रेडियोमा पनि काम गरियो।
ए ए ए।
त्यहाँबाट मेरो गीत सङ्गीतलाई अझै अगाडि बढ्न होइन केही हद रेडियोबाट पनि त्यहाँको श्रोताहरूबाट पनि त्यो हुन्छ नि माया, सल्लाह सुझाव अनुसार आज यहाँसम्म आउन पुगेको छु, त्यो खुसी लाग्छ।
हजुर। अलिकति हुन्छ नि यो रेडियोमा सञ्चारकर्मीहरूले चाहिँ पछिल्लो समयमा यो लोकगीत सङ्गीतमा धेरै चाहिँ आफ्नो राज गरिराखेको र रेडियोबाटै आफ्नो करियरलाई चाहिँ लोकगीत सङ्गीतमा अगाडि बढाइराखेको देखिन्छ। तपाईँले चाहिँ यो रेडियोमा लागिराख्दाखेरि एउटा चाहिँ आफ्नो भोइस रेडियोबाट फालिरहँदाखेरि अनि आफ्नो गीत रेडियोबाटै बजाउँदाखेरि आफ्नो गीतलाई कतिको प्राथमिकता दिनुहुन्थ्यो?
त्यसरी आफ्नो गीत अब बेसरी पेलेर त बजाउनु भएन होइन, सबै गीतहरूलाई मैले चाहिँ समेटेर बजाउँथेँ, आफ्नो गीत पनि बजाउँथेँ, सबैको मिलाएर बजाउँथेँ टाइममा।
कहिलेकाहीँ अडियन्सहरूको चाहिँ भीमा पुनले आफ्नो गीत मात्रै बजाउँछ यार भन्ने त हुँदैन थियो नि।
त्यस्तो चाहिँ गरिएन किनकि
हामी देखिन्छ क्या यो कतिपय चाहिँ।
देखिन्छ होइन, गर्नुभए पनि हुन्छ, आफ्नो गीत हो, आफ्नो रेडियो हो, जतिपटक बजाए नि हुन्छ भन्ने पनि मैले सुनेको छु होइन, तर मैले चाहिँ त्यस्तो गरिनँ।
हजुर।
स्कुल लेभल +2मा पढिरहँदाखेरि एउटा सानोदेखि आफ्नो लक्ष्य एउटा चाहिँ गीत सङ्गीत क्षेत्रमा लाग्छु भन्ने लक्ष्य उद्देश्य बोक्नु भएको थियो र प्लस अरू तपाईँको सोख के केमा थियो त?
मेरो सोख अब यस्तै हो, सानोमा चाहिँ एकदमै होइन, मैले भनिहालेँ अघि नै, एकदमै गीत गाउन इन्ट्रेस्ट, डान्समा इन्ट्रेस्ट भएको मान्छे।
हजुर।
अनि मेरो लक्ष्य चाहिँ अलिकति छुट्टै विधाको थियो, तर पनि त्यो लक्ष्य पुरा नभए पनि अर्को आफ्नो लक्ष्य, मनैदेखिको लक्ष्य चाहिँ पुरा गर्दैछु, त्यस खुसी छु। मेरो चाहिँ सानैदेखिको लक्ष्य स्टाफ नर्स बन्ने हो, तर त्यो लक्ष्य पुरा नभए पनि आफ्नो गायनी क्षेत्रलाई अगाडि बढाइरहेको छु। यो पनि मेरो सानैदेखिको एकदमै होइन एउटा गायिका बन्छु भन्ने सोचाइ होइन, त्यो मनमा लागेको इच्छा पुरा हुँदैछ जे होस्।
जे होस् आफ्नो गीत सँगसँगै एउटा मगरको छोरी होइन, पक्कै पनि राम्रै हुनुहुन्छ आफैमा।
हजुर। ए
र केटाहरूको पर्पोज आउने चाहिँ कतिको भयो तपाईँलाई?
अब त्यो पर्पोज भन्ने कुरा अब अहिले त सिम्पल्ली भन्छ होइन, पर्पोजहरू आउँछ होइन, तर मैले चाहिँ अलिकति इग्नोर हुन्छ नि होइन,
रिलेसनसिपमा चाहिँ हुनुहुन्न?
छैन म त्यस्तो रिलेसनसिपमा अहिले नै त्यसरी रिलेसनसिपमा भएपछि अलिकति भनौँ न अहिले चाहिँ नगरौँ त्यस्तो।
हजुर। फ्यामिलीमा चाहिँ कतिको सपोर्ट थियो, कसरी चाहिँ तपाईँको यो भनौँ न यो क्षेत्रमा लागिरहँदाखेरि अलिकति चाहिँ गाह्रो हुने गर्दछ भनौँ न, अलिकति चाहिँ लेडिजहरूलाई फ्यामिलीबाट चाहिँ सपोर्ट नहुन सक्छ। तपाईँको व्यक्तिगत जीवनमा चाहिँ त्यो कतिको चाहिँ प्रभाव पार्यो फ्यामिली ब्याकग्राउन्डले चाहिँ?
फ्यामिलीबाट त्यो मलाई फुल्ली सपोर्ट छ होइन। पहिला पहिला अब त्यही नै हो, कतिपयहरूले गाउँघरकोतिरको कुरा सुनेर होइन, अब यस्तो गर्नुहुन्न है ल छोरी मान्छेहरूले गीत गाउनु हुँदैन भन्ने त्यो पनि प्रचलन पनि छ गाउँघरतिर होइन।
हजुर।
तर मेरो घरबाट त्यस्तो अब रोकावट चाहिँ भएन, किनकि एकदमै अहिलेसम्म एकदमै साथ दिइराख्नु भएको छ होइन।
हजुर।
जे गर्दा पनि मैले आफ्नो बुवा मम्मीलाई सोधेर गर्छु, उहाँलाई सोधेर नै आजसम्म यहाँसम्म आउनु पाएको छु, खुसी लाग्छ।
हजुर। दर्शकवृन्द, आज हामी भीमा पुनजीसँग छौँ र उहाँसँग मिठो कुराकानी गरिरहेका छौँ र उहाँ अब भने उहाँको एउटा मिठो गीत सुन्नतिर लाग्छौँ हामी। भीमाजी, आज जस तपाईँसँग चाहिँ रमाइलो कुराकानी भइरहेको छ र लगत्तै तपाईँको धेरै गीतहरू पनि हामी सुन्छौँ, तपाईँको चाहिँ एउटा मिठो भाका सुन्छौँ।
मैले झ्याउरे गीत अस्ति भर्खरै रेकर्ड गरेको छु, अब एक दुई दिन पछाडि नै अडियो फाइनल आउँदैछ होइन, म त्यो नै सुनाउँछु।
हजुर। सुन, हस्, ओके।
हो भिरको फुल टिप्नै गाह्रो, ओइली त्यसै झर्ने, ओइली त्यसै झर्ने। हो मन मिल्ने भेटिए पो माया पिरिम गर्ने, माया पिरिम गर्ने। हो भिरको फुल टिप्नै गाह्रो, ओइली त्यसै झर्ने, ओइली त्यसै झर्ने। हो मन मिल्ने भेटिए पो माया पिरिम गर्ने, माया पिरिम गर्ने। माया छैन कै पनि आजसम्म, एक्लै छु है मै पनि। माया छैन कै पनि आजसम्म, एक्लै छु है मै पनि। Thank you.
एकदमै मिठो स्वर, माया छैन, एक्लै नै हुनुहुन्छ।
आजसम्म एक्लै छु। हजुर।
छिट्टै दुईजना युगल जोडी पनि होस्, शुभकामना छ है। अनि पछिल्लो समयमा चाहिँ तपाईँ केमा व्यस्त हुनुहुन्छ? अरू भनौँ न गीत मात्रै गरिराख्नु भएको छ अथवा साइड अरू केही काठमाडौँमा रहनु भएको छ होइन, काठमाडौँमा स्ट्रगल गरिराख्नु भएको छ, अरू केही गर्दै हुनुहुन्छ?
हजुर हजुर। आजभोलि त त्यस्तो गरेको छैन होइन, अब गर्ने कोसिसमा छु।
हजुर।
आजभोलि चाहिँ अलिकति खाली नै छु, यही गीत सङ्गीतमा नै व्यस्त छु भनौँ।
इकोनोमिकली रूपमा चाहिँ कसरी सपोर्ट पाउनु भएको छ त यो गीत निकालिरहँदाखेरि? एउटा भनौँ न गीतबाट अलिकति आर्थिक रूपमा चाहिँ आफूले निकालेको गीतबाट त्यसको आउटपुट पनि नहुने अहिलेको नेपालको चाहिँ त्यस्तो छ नेपालमा होइन, आफूले लगानी गरेको गीतबाट चाहिँ त्यसको आउटपुट नआउँदाखेरि खर्च गरिराख्नुपर्छ, यसलाई कसरी म्यानेजमेन्ट गर्नुभएको छ?
हजुर हजुर हजुर। अब खर्च त अब बाहिर गीतहरू फाल्दा पनि आउँदैन होइन, अब जति आफूले लगानी गरेर गीतहरू निकालिन्छ
हजुर।
त्यो हाम्रो अब जति खर्च गरे बापत त्यति चाहिँ आउँदैन हाम्रो। अहिले चाहिँ युट्युब च्यानलबाट नै हो होइन, भ्युवर्स अनुसार नै हो त्यो पाउने छैन, त्यही म्यानेज गरिरहेको छु।
प्रसङ्ग थोरै बदलाउँ है। अनि अलिकति चाहिँ हाम्रो भनौँ न लेडिज आर्टिस्टहरूले अलिकति बजारमा छिटो बिक्न र छिटो चर्चा पाउन आफ्नो ग्ल्यामरलाई अलिकति उत्तेजित बनाएर भल्गरसम्म बनाउने पनि देखिरहेको छौँ हामीले, अलिकति त्यस्तो हुने पनि गरिन्छ यता कता।
हजुर हजुर।
यसलाई कसरी लिनुभएको छ तपाईँहरूले?
त्यो गर्नेले गर्नुहुन्छ होइन, अब देखिरहेको पनि छ होइन, गर्नुभएको पनि छ, तर त्यस्तो गर्नुहुन्न
भोलि भनौँ न भीमा पुन चाहिँ 4-5 वर्षसम्म यो क्षेत्रमा लागिरहँदाखेरि कतै दुई चारवटा गीत आए पनि अब भनौँ न अल पब्लिसिटीमा चाहिँ क्लिक हुन नसकेको खण्डमा के गर्ने त? त्यस्तो वैकल्पिक विकल्पहरू कि तपाईँ पनि भोलि भल्गर चाहिँ रोज्ने त्यस्तो छ कि छैन?
होइन, त्यस्तो होइन होइन, त्यो स्ट्रगल गर्ने क्रम हो होइन। आफूले सङ्घर्ष गर्यो भने पक्कै पनि एक दिन सफल भइन्छ होइन, मेरो विचारमा चाहिँ त्यस्तो लाग्छ होइन। आफूले एउटा उच्छृङ्खल होइन शब्दहरूको गीतहरू अनि त्यसै गरी हाम्रो भल्गर गेटअपहरू पनि भइरहेको छ अहिले होइन, त्यस्तो म चाहिँ गर्दैन होला सायद।
एकदमै त्यो चाहिँ तपाईँको तर्फबाट चाहिँ छैन होइन?
छैन।
कहिलेकाहीँ चाहिँ स्टेज प्रोग्राममा तपाईँ चाहिँ प्रायः अहिलेको समयमा स्टेजतिर पनि व्यस्त हुनुहुन्छ, कसरी जाने गर्नुभएको छ?
हजुर हजुर।
एउटा भीमा पुनलाई चाहिँ चिनेर बोलाउने थोरै समुदाय मात्रै छ अथवा जे होस् तपाईँको चाहिँ गीतलाई मन पराएर बोलाउने कतिको देख्नु भएको छ तपाईँको एउटा?
गीतलाई मन पराएर पनि र अब त्यहाँ चिने अनुसार पनि हुन्छ होइन, धेरै सो लिङ्केडबाट मान्छेहरू गइरहेको हुन्छ होइन। तर मलाई अहिले चाहिँ अब गीत सङ्गीतमा अब अलिकति मेरो आवाज होइन मन पराएर त्यसरी अनि त्यसै गरी हल्का चिनजानीबाट पनि भइरहेको छ।
लोकदोहोरी गीत सँगसँगै अरू गीतहरू पनि गाउने गर्नुहुन्छ कि यस लोकगीतलाई मात्रै प्राथमिकता दिनुभएको छ?
लोकगीतहरू त्यसै गरी आइटम सङ्गहरू पनि मैले गरेको छु, एउटा आइटम सङ्गमा पनि आवाज दिएको छु।
हजुर। त्यो गीत सुन्न सकिन्छ हामीले होइन त?
सकिन्छ। प्रमोद डिजी हाम्रो नेपालगञ्जको दाइ हुनुहुन्छ, उहाँ पनि सिङ्गर हो।
हजुर।
उहाँको लय शब्दमा र उहाँको आवाज र मेरो आवाजमा रहेको छ।
हजुर।
तमी पनि अछोरटा रहेछौ माया लाग्यो, खुसी लाग्यो अछोरटा मनमा माया जाग्यो, तिमीसँगै माया लाउने लाग्यो रहर, हाम्रो माया हुन्छ ब्लकबस्टर, हाम्रो माया हुन्छ ब्लकबस्टर, हाम्रो माया हुन्छ ब्लकबस्टर। अलिकति यो चाहिँ हाम्रो सुदूरपश्चिमको भाषा रहेको छ होइन, जे होस् दर्शकबिनहरूले मन पराइदिनुहुन्छ भन्ने आशा लिएको छु।
हजुर। सुदूरपश्चिमको भाषा र नेपाली भाषालाई चाहिँ जोडेर एउटा आइटम गीत गरिदिनुहुन्छ।
हजुर हजुर,
यो गीतले पनि एउटा बजारमा चाहिँ ब्लकबस्टर नै होस् है। माया मात्रै नभएर तपाईँको गीतले पनि ब्लकबस्टर गरोस्, शुभकामना छ।
धन्यवाद।
अनि गीत गरिरहँदाखेरि यो गीत क्षेत्रमा सङ्गीत क्षेत्रमा लागिराख्दाखेरि कतिको चाहिँ दुःख भोग्नु पर्यो तपाईँलाई, कतिको अप्ठ्याराहरू आए, यसो तपाईँले चाहिँ भन्न मिल्छ?
दुःख अप्ठ्यारो भन्दा अब त्यस्तो म त भर्खरै स्ट्रगल गर्दैछु होइन, एउटा बोट रोपेको छु।
खुड्किलो चढ्ने कुरामा चाहिँ हुन्छ नि।
हजुर, एउटा मैले बोट रोपेको छु, त्यो बोटलाई होइन कसरी हुर्काउने, कसरी बढाउने, त्यसमा मलजल पानीहरू हाल्ने क्रम अझै छ होइन।
हजुर।
आगामी दिनहरूमा अब कतिको हुन्छ, अहिलेसम्म त्यस्तो धेरै दुःख त छैन होइन, यो सजिलैसँग यहाँसम्म आएको छु। भोलिको दिनहरूमा कस्तो हुन्छ त्यो त भन्न सकिँदैन।
तपाईँको हेराइमा चाहिँ विकृति कतिको छ जस्तो लाग्छ त गीतमा?
लोक सङ्गीतमा चाहिँ अलिकति विकृति त छँदै छ होइन, अलिकति हाम्रो उच्छृङ्खल होइन गीतहरू पनि छ होइन।
हजुर।
त्यसरी चाहिँ म तोकेर चाहिँ भन्दैन होइन, कुनै कुनै गीतहरूमा चाहिँ अलिकति छ भनौँ। अब जस्तो हाम्रो भिडियो हेर्दा पनि आफ्नो आफ्नै दाईहरूसँग आफ्नै घर परिवारसँग बसेर हेर्ने त्यस्तो लायकको छैन होइन, कुनै गीतहरू हल्का विकृति त छँदैछ।
तपाईँले गरेको कुनै गीतहरू त्यस्तो तपाईँको मम्मी बाबाले के गरे जस्तो गीत भन्ने छन् कि छैनन्?
छैन त्यस्तो चाहिँ, मैले मेरो गीतहरूमा चाहिँ त्यस्तो छैन, श्रृङ्खलाहरू चाहिँ अझै छैन भनौँ।
जस भोलिको समयमा चाहिँ एउटा मार्केट भनौँ न अलिकति युट्युबमा अगाडि भ्युवर्स बढाउनका लागि पनि ग्ल्यामर्स गीतहरू बढी गर्ने गरिन्छ।
हजुर।
एक किसिमले यो कुनै न कुनै भनौँ न दृश्यबाट कुनै न कुनै हेराइबाट त राम्रो पनि होला, तपाईँको विचारमा टोटली नराम्रो नै हो त यो चाहिँ अलिकति अहिलेको चाहिँ मोडर्न गीतहरू?
त्यस्तो त होइन होइन, अब त्यही हो अलिकति होइन, अब यो मोडर्न जमाना भन्छ नि, अलिकति आधुनिक जमाना आयो भनेर त्यस्तो गर्नु पनि भएन, अलिकति आफ्नो लोक संस्कृतिलाई पनि जगेर्ना गर्नुपर्छ, बचाउनुपर्छ जस्तो लाग्छ।
ठिकै छ, जे जस्तो भए पनि एउटा राम्रो दर्शकले हेर्न मिल्ने गीतहरू बनोस् र एउटा पृथक गीतहरू बनोस्, पछिल्लो समयमा जस्तो एउटा व्यापार गर्ने खालका गीतहरू बनोस् र कलाकारहरूले चाहिँ गीतबाटै आफ्नो जीविकोपार्जन गर्न सकुन्, होइन त?
हजुर,
हुन्छ, तपाईँको गीत अझै भन्दा पनि कुराकानी भन्दा पनि तपाईँको गीत सुनिरहँ जस्तो लाग्यो र मलाई लाग्छ अडियन्सहरूले पनि एउटा भनौँ न तपाईँको एउटा यो प्रतिभा, तपाईँको यो मिठो गीत सुन्न पाइराखे हुन्थ्यो भन्ने छ होला। अर्को गीत पनि तपाईँको सुन्न सक्छौँ हामी।
हस् हुन्छ। मेरो केही समय अगाडि रिलिज भएको गीत हो।
हजुर।
यसमा चाहिँ आवाज हाम्रो काल्पनिक केसी र मेरो छ होइन, लय शब्द उहाँको नै रहेको छ।
हजुर।
म त्यही गीत सुनाउँछु।
हस्।
माछी बस्यो पानीको लेउैमा, माछी बस्यो पानीको लेउैमा, तिमी बस्यौ कलेजी छेउैमा, क्यारम क्यारम भयो मलाई क्यारम क्यारम भयो, यो मेरो मन झन् भन्दा झन सानो तिमीतिरै गयो, मेरो सानो तिमीतिरै गयो, तिम्रो रूपैले दिल चोरी लयो, तिम्रो रूपैले दिल चोरी लयो। Thank you.
एकदम मिठो गीत गाउनुहुन्छ। तपाईँले यो माया प्रेमको गीत बाहेक चाहिँ अरू गीतहरू गाउनु भएको छ कि छैन?
माया प्रेम बाहेक छैन, यो माया प्रेम सम्बन्धी नै गीतहरू छ होइन, बिछोडिएका कुनै कुनै अब अलिकति त्यस्तै रमाइलो खालका गीतहरू मात्रै छन् भनौँ।
हजुर। अनि तपाईँलाई चाहिँ यो माया प्रेम भन्ने चिज चाहिँ के हो जस्तो लाग्छ?
माया प्रेम सम्बन्धी त्यति धेरै ज्ञान त छैन होला होइन, एउटा दुई आत्माको के भन्छ मिलन जस्तो लाग्छ है मलाई चाहिँ।
हुन्छ, जे होस् तपाईँसँग मिठा कुराकानी भयो र जाँदा जाँदै हामी प्रोग्रामको अन्तिम चरणमा पनि छौँ र मैले सोध्न भुलेका कुराहरू पनि हुन सक्छन् र तपाईँले मैले यस्तो भन्न पाए हुन्थ्यो भन्ने कुराहरू पनि होलान्, त्यस्तो छ भने भनिदिनु होला।
त्यस्तो त छैन होइन, सबै कुराहरू सोधिसक्नु भएको छ। अन्त्यमा के भन्न चाहन्छु भने हाम्रो दर्शकबिनहरूले हेरिराख्नु भएको छ,
हजुर।
मेरा गीतहरू पनि आउँदैछन् धेरै होइन, माया गरिदिनु होला। अझै तपाईँहरूको माया साथ सपोर्टले केहीसम्म अलिकति एक स्टेप माथि बढ्नलाई सहयोग हुनेछ भन्दै मेरो अब केही समय पछाडि पनि फेरि पनि अर्को गीत आउँदैछ। मैले यो गीत पनि हाम्रो टङ्क तिमिल्सिनाको लय शब्दमा गरेको छु।
हजुर।
प्रमोद डिजी र मेरो आवाजमा रहेको छ। म थोरै क्लिप सुनाउँछु।
हस्, हुन्छ।
जति दुःख भए नि खपाउला, तिमीसँगै जिन्दगी कटाउला, बाजा बजाउने हो र्याई र्याई र्याई, बाजा बजाउने हो र्याई र्याई र्याई, बाजा बजाउने हो र्याई र्याई र्याई, हाम्रो बिहेमा तिरी मिरी झैँ, हाम्रो बिहेमा तिरी मिरी झैँ, झ्याइ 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 झ्याइ, हाम्रो बिहेमा तिरी मिरी झैँ। यो गीत पनि आउँदैछ, मेरो थुप्रै गीतहरू आउँदैछ, हेरेर सुनेर माया गरिदिनु होला भन्न चाहन्छु।
हस् त, आज तपाईँसँग मिठा कुराकानी भयो र हामीलाई समय दिनुभयो, एकदमै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आफ्नो एउटा महत्त्वपूर्ण समय दिएर पनि यहाँ मलाई थोरै आफ्नो दुई चारवटा शब्द राख्ने होइन मौका दिनुभयो, त्यसको लागि किसन बिसी र त्यसै गरी हाम्रो परेली फिल्म्स एक्सन कट प्रोग्रामलाई पनि हृदयदेखि नै आभार प्रकट गर्दै।
हजुर। हस्, हुन्छ त।
विजयादशमीको शुभकामना छ यहाँलाई।
पक्कै पनि हजुरलाई पनि धन्यवाद र सेम टु you. र जति पनि हाम्रो दर्शकबिनहरूले युट्युब च्यानल हेर्दै हुनुहुन्छ, यतिखेर परेली फिल्म्सको एक्सन कट प्रोग्राम हेर्दै हुनुहुन्छ, सम्पूर्णमा विजयादशमीको शुभकामना भन्दै छुट्टिन्छु। नमस्ते।
दर्शकवृन्द, आज हामी मिठो स्वरकी धनी र नवप्रतिभा नवगायिका भीमा पुनसँग मिठा कुराकानी गऱ्यौँ। एक्सन कट तपाईँहरूको आफ्नै प्रोग्राम हो र तपाईँहरूले हामीलाई माया गरिराख्नु भएको छ र अझै माया गर्नका लागि परेली फिल्म्सलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। साथै परेली फिल्म्सको फेसबुक पेजमा गएर लाइक पनि गर्न नभुल्नुहोला। हस् त, फेरि पनि तपाईँहरूको साथमा आउने बाचासहित म किसान विसी पनि बिदा हुन चाहन्छु। नमस्ते।